जनताको चाहिँ त्यो सोच मात कस्तो हुन्छ भने एक महिना भएको छैन रासोपालाई हेर्नु न भने। मेरो जिल्ला बझाङमा म काठमाडौँका कुरा यहाँका नेसनल पोलिटिक्सका कुरा सुनाउँदा मलाई त्यो अहिले पनि फिलिङ छ नि त, म त्यो अहिले जलजली सम्झिन्छु त्यो पृष्ठभूमिमा जाँदा। म दसैँका बेला घर जाँदा म कहाँ मान्छे घेरिन्थेँ, के छ काठमाडौँ हालको राजनीति के हुँदैछ के हुँदैछ सोध्थेँ मलाई, जबकि म राजनीति त्यो बेला मेरो हैसियत थिएँ।
दल पनि दल आफैमा आउटडेटेड होइन, तर दल जे काम गरिरहेको छ त्यो चाहिँ आउटडेटेड एक्सन रहेछ।
आउटडेटेड त नभनौँ, म आउटडेटेड त भन्दिनँ, आउटडेटेड त भन्दिनँ म, होइन, त्यो एक्सपिरियन्स छ।
यो पटकको निर्वाचनमा चाहिँ पुराना भनिएका राजनीतिक दलहरूकै उपादेयता सकिएको कि पुराना भनिएका नेताहरूको मात्रै उपादेयता सकिएको?
पहिलो कुरा त तपाईँलाई म स्पष्ट पारौँ, राजनीतिक दलहरू पुराना हुँदैनन्, होइन?
तर अहिले त डिमार्केसन त त्यसरी नै गरियो नि,
त्यसरी न्यारेटिभ त्यस्तो बनाइयो, त्यसमा केही अब उद्देश्यहरू थियो होलान्, नियत थियो होला, मान्छे पुरानो पुरानो भनेपछि पुरानो त काम नलाग्ने हुन्छ भन्ने यो आशयका यो उद्देश्यका साथ पनि पुरानो पुरानो भन्ने शब्द बढी प्रयोग गरियो, एउटा न्यारेटिभ स्थापित गर्नका लागि, मान्छेका बिचमा एक खालको चाहिँ वितृष्णा सिर्जना गर्न, होइन, घृणाभाव सिर्जना गर्न पनि यस्तो खालको, जस्तो अब कपडा पुरानो भएपछि के त फाल्ने त हुन्छ नि, होइन, अथवा केही कुरा पुरानो भयो त्यो चाहिँ आउटडेटेड हो नि त भन्ने, र यो दलहरू पनि पुराना भए त्यस कारण आउटडेटेड भए, होइन, आउटडेटेड भए भन्ने खालको न्यारेटिभ बनाउनका लागि पुरानो शब्द प्रयोग गरेको यो योजनाबद्ध र यो चाहिँ निहित थियो है।
यिनलाई फालिदिने।
तर दलहरू पुराना हुँदैनन्, होइन, दलहरू त तपाईँको हेर्नु न अमेरिकामा किन अब यो डेमोक्रेटिक पार्टी कि हिजोको हो र, होइन, हाम्रो नेपाल कम्युनिस्ट पार्टी भन्दा नेकपा एमाले भन्दा होइन पुरानो हिस्ट्री छ नि उसको। त्यहाँको रिपब्लिकन पार्टीको हेर्नुहोस्, अब चाहिँ बेलायतमा जानुहोस् लेबर पार्टीको, त्यहाँको चाहिँ कन्जर्भेटिभ पार्टीको, होइन, इभन इन्डियामा पनि काङ्ग्रेस आयो, बीजेपी चाहिँ अहिलेको पार्टी हो र होइन नि।
तर उनीहरू नेतृत्वलाई बारम्बार परिवर्तनको दिशामा जान्छन्। तपाईँ र म अहिलेको हामी तिनजना डेमोक्रेटिक पार्टीको अध्यक्षको, रिपब्लिकन पार्टीको अध्यक्षको ऊ कहाँ छ होइन?
म त्यही आउँदैछु। त्यस कारण दलहरू पुराना भएनन्, होइनन्, हुँदैनन्।
तर हामी कहाँ त त्यस्तो छैन नि त।
विचार अहिले पनि विचारका हिसाबले, सैद्धान्तिक हिसाबले, होइन, नीति र कार्यक्रमका हिसाबले, होइन, अहिले पनि सान्दर्भिक छन्, वैज्ञानिक छन् र अहिलेको समय सापेक्षिक ढङ्गले ठिक ढङ्गले विश्लेषण र चाहिँ सही कार्यदिशा लिएका छन्।
त्यसो भए जनताले डोकामा हालेर किन फालिदिया त?
तर आउँदैछु नि त, त्यही त भने, तर प्रब्लम के भयो, ल्याप्सेस कहाँ रह्यो त भन्दा मैले भने कार्यशैली, व्यवहार, अघि युवराजजीले भने जस्तै हाम्रा व्यवहारहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा अन्डरस्ट्यान्डिङ लेभलहरू, होइन, परिवर्तित सन्दर्भलाई बुझ्ने कुराका सन्दर्भमा, होइन, नेक्स्ट जेनेरेसनलाई बुझ्ने कुराका सन्दर्भमा, ट्रस्ट गर्ने कुराका सन्दर्भमा भयो त के त भन्दा हामीले अथवा हाम्रो लिडरसिपले, होइन, न्यू जेनेरेसनलाई विश्वास गर्ने, उसले हामीलाई विश्वास गर्दैन। त्यो हो नि त कुरा। विश्वास त ठुए हुन्छ नि त, होइन, वान ह्यान्ड नेभर क्ल्याप नि, एक हातले ताली बज्दैन।
हो, सही।
भयो के त भन्दा पुरानो पुस्ताले अथवा पुरानो नेतृत्व स्वाभाविक रूपमा चाहिँ प्रमुख पार्टीहरूमा, होइन, पुरानो नेतृत्व छ, 45, 50, 60 वर्ष डेमोक्रेसीका लागि, होइन, चाहिँ लडेको, चाहिँ मुक्तिका लागि लडेको, होइन, जनताको चाहिँ न्यायका लागि लडेको लिडरसिप छ नि त। र चाहिँ एउटा त्यो हो। अर्को कुरा के हो भने हाम्रा, मैले अहिले पनि भने कार्य सञ्चालन, हाम्रो शैलीहरू, कार्यशैलीहरू, होइन, हाम्रा व्यवहारहरू कस्तो हो भने यो लिडरसिप अथवा यी पार्टीहरू मूलतः परिवर्तनको आन्दोलनका लागि फिट थिए। हाम्रा शैलीहरू, हाम्रा मान्यताहरू, होइन, सङ्घर्षका लागि, प्रजातन्त्र ल्याउनका लागि अथवा लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि, जनताका अधिकारहरू स्थापित गर्नका लागि स्थापित गयो नि त।
त्यो सङ्घर्षका बेलाका लागि
72 सालको नेपालको संविधानले, होइन, जो संविधान सभाबाट घोषणा गरियो र जो संविधान सभा ल्याउनका लागि झन्डै 7 दशक जति नेपाली जनताले सङ्घर्ष गरे, बलिदानी गरे, त्यो संविधान उत्कृष्ट संविधान छ नि अधिकारका हिसाबले, होइन, त्यही त, अधिकारका हिसाबले, अधिकारलाई व्यवस्थित गर्ने कुराका हिसाबले, सुनिश्चित गर्ने हिसाबले, संवैधानिक हिसाबले त उत्कृष्ट छ।
किताब राम्रो छ,
त्यसका लागि हाम्रा दलहरू अथवा हाम्रा व्यवहारहरू, हाम्रा कार्यशैलीहरू, चिन्तनहरू फिट भए। तर अब अधिकार ल्याइसकेपछि त अब त मान्छेले के खोज्छ?
अब समृद्धिको यात्रा, स्थायित्वको यात्रा हो।
समृद्धि खोज्छ। अब मान्छेले आफ्नो जीवनस्तर कहाँ हो भन्ने कुरा खोज्छ, होइन। त्यही किसिमले टेक्नोलोजीको डेभलप पनि भयो, होइन, लेटेस्ट अवस्थामा ग्लोबल वर्ल्ड बन्यो नि त। हिजो के थियो, काठमाडौँको कुरा सुन्नका लागि दुईटा माध्यमबाट सुन्नु पर्थ्यो, एउटा एडी रेडियो, अर्को म काठमाडौँबाट जानु पर्थ्यो मेरो जिल्लामा। मेरो जिल्ला बझाङमा म काठमाडौँका कुरा, यहाँका नेसनल पोलिटिक्सका कुरा सुनाउँदा मलाई त्यो अहिले पनि फिलिङ छ नि त, म त्यो अहिले जलजली सम्झिन्छु त्यो पृष्ठभूमिमा जाँदा। म दसैँका बेला घर जाँदा म कहाँ मान्छे घेरिन्थेँ, के छ काठमाडौँ हालको राजनीति के हुँदैछ के हुँदैछ सोध्थेँ मलाई, जबकि म राजनीति त्यो बेला मेरो हैसियत थिएँ, होइन।
तर अहिले त तपाईँलाई पढाइदिन्छ त्यहाँका मान्छेले,
अलिअलि रेडियोमा सुन्थेँ, अलिअलि रेडियो नेपालले कति कुरा भन्छ तपाईँ आफै थाहा भइहाल्छ, होइन, उसले एकदम फिल्टर्ड कुरा भन्ने हो, त्यही त फिल्टर्ड कुरा भन्ने हो।
सरकारका कुरा भन्छ।
बाँकी कुरा चाहिँ यहाँबाट गएका मान्छेले बुझाउँथे, राजनीतिक दलका मान्छेहरूले।
सम्वाहक वाहक चाहिँ त्यो हुन्थ्यो क्या सूचनाका। तर अहिले सूचनाको वाहक को भयो त भन्दा मोबाइल, नेट, होइन? र तपाईँको अमेरिकाको कुरा मैले अघि भने नि, अमेरिकाको वासिङटन डिसीमा न्युयोर्कमा भएको कुरा
भनेपछि यस्तो भन्न मिल्यो नि त ऐनजी, भनेपछि यसो भन्न मिल्यो नि त, दलको नेतृत्व पनि आउटडेटेड रहेछ, दल पनि, दल आफैमा आउटडेटेड होइन, तर दल जे काम गरिरहेको छ त्यो चाहिँ आउटडेटेड एक्सन रहेछ।
आउटडेटेड त नभनौँ, म आउटडेटेड त भन्दिनँ, आउटडेटेड त भन्दिनँ म, होइन? त्यो एक्सपिरियन्स छ, त्यो होइन क्यापेबल पनि छ हाम्रो लिडरसिप। तर तपाईँलाई म भनौँ, म सुन्नु, म भन्दैछु, भयो त के भने परिवर्तित सन्दर्भमा जुन प्रकारको होइन अहिलेको बहाव, अहिलेको ट्रेन्ड होइन, जुन ढङ्गले डेभलप भइरहेको छ नि, त्यसलाई चाहिँ आत्मसात नगरेको हामीले।
क्यापेबल छ त कसरी भन्न सकिन्छ? जनताका आशा अपेक्षा पुरा नगर्ने, मुलुकका आशा अपेक्षा पुरा नगर्ने कसरी क्यापेबल?
म लिडरसिपलाई मात्र होइन, हामीले सबैले भनौँ न।
त्यसलाई त असक्षमै भन्नु पर्यो नि, त्यसलाई त असक्षमै भन्नु पर्यो नि। कि त्यसो भन्दाखेरिमा तपाईँको प्रमुख सचेतक पद पनि जान्छ?
अब सुन्नु न, तपाईँको मैले सुरुमै तपाईँलाई के भन्थेँ भने तपाईँको अब प्रस्तुति एकदम रोचक र घोचक भन्छ, तपाईँको शब्दमा त भन्न सक्नुहुन्छ होइन, भन्न सक्नुहुन्छ।
चाहिएन, चाहिएन भने क्या, जसले गर्न सकेन त्यसलाई असक्षम भन्छन् भने हाम्रोतिर भाषामा।
तर असक्षमै भन्दा पनि त्यो नबुझेको सत्य कुरा, हामी असफल भयौँ, फेलियर भयौँ यस विषयमा। त्यसकारण त जनताले हामीलाई होइन त्यो कुरा सिकाए, तिमीहरू यो कुरा बुझ।
ओके ओके ओके।
यसपटक सत्ताको टोटल्ली बाहिर बसेर जनताले के खोजिरहेछन्, परिवर्तित सत्ताको फेरि कस्तो हुन्छ भने त्यो चाहिँ होइन सत्ताको राह, सत्ताको चाहिँ त्यो सोच मात कस्तो हुन्छ भने तल्लो कुरा देखिँदैन क्या, त्यो मानवीय कुरा हेर्नु न अहिले हुँदैन, हेर्नु न एक महिना भएको छैन रासोपालाई हेर्नु न भने कम्तीमा तपाईँ एकचोटि एमाले काङ्ग्रेस नेकपाकोलाई त कम्ती धन्यवाद भन्नुहोस् क्या, यत्रो वर्षौँ वर्ष सत्तामा बस्यो तै पनि कम्ती देखिन।
त्यो घोडा चढेपछि त्यस्तै हुन्छ नि। एमाले काङ्ग्रेस नेकपालाई त अहिले देखिँदै देखिँदै टेलिस्कोपले हेर्नुपर्छ।
तै अब रासोपा त एक महिना भएको छैन, केही नदेख्ने भइसक्यो त भुइँमा, सबलाई उसले चाहिँ दिनुपर्छ भन्ने भइसक्यो त एक महिनामै सत्ताको। भन्दा हामी त कम्ती 30औँ 50औँ वर्ष सत्ता हुँदा त कम्तीमा अझै पनि जनतामै थियौँ, जनताकै बिचमा छौँ भन्ने लाग्छ। तर 5 वर्ष अलिकति हामीलाई सिक्ने एउटा ठुलो चाहिँ लर्निङ चाहिँ दिएछन्, अवसर दिएछन्।
उनीहरू चाहिँ अहिले रोपेको बदाम जस्ता छन्, तपाईँहरू चाहिँ सिलो खोज्ने बदाम जस्तो हुनुहुन्छ। त्यो बदामबारीमा हाम्रोतिर कस्तो हुन्छ ऐनजी भने बदाम साउले त्यो जग्गावाला मान्छेले खनेर लैसक्छ, अनि हामी गोठालो जाँदा चाहिँ के गर्ने हो भने खुट्टाले त्यो माटोलाई पुरै धस्ने, अनि एउटा बदाम फेला पर्छ नि, अनि त्यसलाई फुटाएर क्या खुसी भएर खाने हो। अहिले तपाईँहरूको स्थिति त्यही हो।